हेलो फ्रेन्ड, तपाईलाई स्वागत छ न्यू टेक्नोलोजी च्यानल। तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकन क्लिक गरिदिनुहोस्। आज म कुरा गर्न छु भाग्य न्यौपाने सरको। यहाँ तपाईँ हेर्नु भएको होला भाग्य न्यौपाने सक्सेसको कहानी म भन्नेवाला छु अहिले। तपाईँ हेर्दै गर्नुहोस्। यी भाग्य न्यौपाने सरज्यू पहिला विदेश पढ्नुहुन्थ्यो। विदेशबाट पढ्दै पढ्दै के सुन्थ्यो कि हाम्रो ठुलो ठुलो त समाचारहरू आउँथ्यो, तर हाम्रो गाउँतिरको सानो असहाय गरिब र गरिब मान्छेको र गरिब आदमी कसरी त्यसलाई सहयोग पुर्याउने त्यसको लागि पढेर आउनुभयो। अनि त्यहाँनिर पढ्दाको अझै पढेर आयो नेपाल। नेपाल आउँदाखेरि फेसबुक पेज खोलेपछि त्यो अलिकति केही फेसबुकबाट युट्युबमा आयो। युट्युबबाट त्यही यति न भाइरल भयो, यति न त्यसले सहयोग गरेर समाजसेवामा लाग्यो कि त्यसको त्यो धेरै नै समाजसेवा भगवानै, म त भन्छु भगवानै हो नेपालको लागि, त्यो गरिब असहायको लागि भगवानैको रूपमा आउनु भएको छ भाग्य न्यौपानेज्यूले। यहाँ हेर्नुहोस्, धेरै ठाउँमा यिनी चर्चित भएका छन्। देशको लागि त विदेशबाट पैसा पनि आउँछन्, विदेशबाट, मलेसियाबाट, कतारबाट, धेरै त अमेरिकाबाट आइरहेको छ पैसा। कति भिडियो भएको होला, म भिडियोहरूको लिङ्क हालिदिन्छु आफ्नो डिस्क्रिप्सनमा, हेर्नुहोला। यो सरको भाग्य न्यौपाने हेर्नुहुन्छ, तातो तातो खबर यो एप्स, यसको त्यो तातो तातो खबर युट्युबको नाम हो। न्युज च्यानलले खोलेको छन्, जहाँ सबै खालेको न्युज दिन्छन् र सबै खाले तपाईँको पनि चाहिँ न्युज बनाउँछ। तपाईँ पनि यसको नम्बर तल म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट पनि भाग्य न्यौपाने सरलाई कुरा गर्न सक्नुहुन्छ र इमेल आइडी पनि दिइहाल्छु, भाइबरको पनि नम्बर दिइहाल्छु। यहाँ हेर्नुहुन्छ भाग्य न्यौपाने सर कस्तो हुनुहुन्छ, यहाँ हेर्दै गर्नुहोस्। हेर्नुहोस्, मैले एउटा दुईवटा फोटो लिएको छु, हेर्नुहोस्, यहाँ हेर्दै गर्नुहोस्। यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ टिके तातो खबरको, यहाँ चाहिँ यो छ माइक छ। यहाँ हेर्दै गर्नुहोस् कस्तो कति राम्रो देखिरहेछ। यहाँ हेर्नुहोस्, युट्युबबाट प्राइज मिलेको छ यिनलाई, भाग्य न्यौपाने सरलाई। तपाईँ हेर्नुहोस् भाग्य न्यौपाने सरको कहानी यसरी नै बितेको छ। विदेश पढ्दा पढ्दै आए नेपाल, नेपालमा त भगवानैको रूपमा बस्नुहुन्छ ऊ। ऊ कसैसँग केही लिँदैन, पैसा वैसा लिँदैन। तर आज त्यो पैसा लिएको भए आज त्योसँग काठमाडौँमा घर जमिन धेरै हुन्थ्यो। किन लिनु भएन? किनकि त्यो पैसाले त्यो गरिब असहायलाई लगाउनु भयो। त्यसैको लागि सबैले भन्छ भगवानैको रूपमा आउनु भएको छ। तपाईँहरूलाई राम्रो लाग्यो भने भिडियो लाइक गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् र च्यानललाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। राम्रो कस्तो लाग्यो यो भिडियो भाग्य न्यौपाने सरको कुरो यो सुनेर तपाईँ कस्तो के गर्नुहुन्छ, भाग्य न्यौपाने सरलाई के भन्न चाहनुहुन्छ तल कमेन्टमा भन्नुहोस्। Thanks for watching.